नमस्ते नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम लोकमालामा। प्रविधिबाट साथ यति बेला मुना डिसी हुनुहुन्छ, आवाजमा म छु विश्वनाथ केसी। एक साताको बिछोडपछि आज फेरि हामी तपाईँको सामु उपस्थित भइसकेका छौँ 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.कमबाट। त्यसै गरी हामी रेडियो प्रकृति एफएमको फेसबुक पेजबाट तपाईँको माझमा उपस्थित भइसकेका छौँ। हामीलाई रेडियो प्रकृति एफएमको फेसबुक पेजबाट सुन्दै हुनुहुन्छ भने तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ, कहाँदेखि हामीलाई सुन्दै हुनुहुन्छ ठाउँको नाम लेख्नुहोला। त्यसै गरी केही सँगसाथीको नाम लेख्नुहोस्, सँगसँगै तपाईँलाई मुक्तक र भावना लेख्न आउँछ भने कमेन्ट गर्नुहोला। हामी कमेन्टलाई कार्यक्रममा पाले पालो स्थान दिनेछौँ। लोकपारखी श्रोता साथीहरू, तपाईँलाई लोकगीत गाउन आउँछ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 082 521 847, त्यसै गरी 97 618 52 564 नम्बर तपाईँको लागि हामी खुला गरेका छौँ। तपाईँले लोकगीत गाउन आउँछ, लोकगीतमा तपाईँलाई रुचि छ भने यही नम्बरबाट हामीसँग जोडिन सक्नुहुन्छ। कार्यक्रम लोकमाला तपाईँको माझमा आइसकेको छ। करिब करिब 5 बजीसम्म हामी तपाईँसँगै सहयात्रा गर्नेछौँ। 97 618 52 564 नम्बरमा आएको तपाईँको टेलिफोन सँगसँगै रेडियो प्रकृति एफएमको फेसबुक पेजमा आएका तपाईँको कमेन्टहरू एकैछिनपछि हामी उठाउनेछौँ। अहिले भने कार्यक्रमको सुरुवातमा एउटा मिठो लोकभाका तपाईँको लागि स्वीकार्नुहोस् है त।
सँगसँगै जिउला नि, जो बन्दिउला नि, जो बन्दिउला नि, जो बन्दिउला नि। झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि।
लायो के रे मोहनी क्यारम ओहोनी, क्यारम ओहोनी, ए क्यारम ओहोनी। झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि।
तिम्रो याद मनैमा पागल भई जानैमा, तिम्रो याद मनैमा पागल भई जानैमा, झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि। फुल टिपेर लगाइदिउँ त, नजिक आइदिउँ त, नजिक आइदिउँ त, ए नजिक आइदिउँ त। झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि।
कति राम्रो हौ त नि, दिलमै छौ त नि, दिलमै छौ त
जति छ सागर जति छ, ए सागर जति छ। झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि।
चट्टै माया मार्छौ कि एक्लै पार्छौ कि, एक्लै पार्छौ कि, एक्लै पार्छौ कि। झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि।
कार्यक्रमको सुरुवातमा तपाईँको माझमा मिठो भाका राखेका थियौँ। यति बेला तपाईँ कार्यक्रम लोकमालामा हुनुहुन्छ। रेडियो प्रकृति एफएमको फेसबुक पेजबाट तपाईँको माझमा हामी लाइभ आइरहेका छौँ। हामीलाई सुन्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। त्यसै गरी 9761852564 नम्बरमा तपाईँले फोन कल पनि गर्न सक्नुहुनेछ यदि तपाईँलाई लोकगीत गाउन आउँछ भने। यति बेला हामी रेडियो प्रकृति एफएमको फेसबुक पेजमा आएका कमेन्टहरू वाचन गर्छौँ। हामीलाई आइपी भण्डारी ओम भक्तले हामीलाई कमेन्ट गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले धेरै कुरा लेख्नु भएको छैन। त्यसै गरी प्रकाश पुनले हामीलाई सम्झिनु भएको छ। नियमित सम्झिने साथी हुनुहुन्छ र आज पनि हामीलाई सम्झिनु भएको छ। नमस्ते, म पनि हेर्दैछु साउदीदेखि नेपाल गर्दङ्गी शरण एक गोल्टागुरी भनेर लेख्नु भएको छ। प्रकाश पुनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कमेन्टको लागि। त्यसै गरी हामीलाई सम्झिनु भएको छ राजु चौधरीले हामीलाई सम्झिनुहुन्छ। उहाँ पनि नियमित कमेन्ट गर्ने साथी हुनुहुन्छ। आज पनि सम्झिनु भएको छ। उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु यो कमेन्टको लागि। र लेख्नुहुन्छ, हेलो दर्शक नमस्ते, म राजु चौधरी, तुलसीपुर उपमहानगरपालिका 12 क्वाङ्गी। हाल चाहिँ उहाँले हामीलाई दुबईबाट सुन्दै हुनुहुँदो रहेछ। कार्यक्रम सुन्दैछु। आज पनि मेरो रोजाइमा गीत रोज्न चाहन्छु भनेर एउटा गीत रोज्नु भएको छ उहाँले। बिर्सियौ र भन्ने गीत रोज्नु भएको छ, जसमा स्वर दिनुभएको छ सागर बिरही र शान्तिश्री परिवार। यही गीत मार्फत घरमा बस्ने सम्पूर्ण परिवारलाई सम्झना समर्पण गर्न चाहन्छु र रेडियो प्रकृति सुनेर बस्ने सम्पूर्ण श्रोतालाई सम्झना समर्पण गर्दै बिदा हुन्छु। नमस्ते दादा भनेर लेख्नु भएको छ। राजु चौधरीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु कमेन्टको लागि र आगामी वर्षमा पनि सम्झना भन्न चाहन्छु है त। तपाईँ पनि रेडियो प्रकृति एफएमको फेसबुक पेजमा लाइभ सुन्दै हुनुहुन्छ, हामीलाई कमेन्ट मार्फत जोडिनु होला। त्यसै गरी 082 521 847 9761852564 तपाईँको लागि पनि हामीले यो नम्बर खुला गरेका छौँ। वाट्सएपबाट पनि हामीसँग जोडिन सक्नुहुनेछ। यो सुविधा हामी तपाईँलाई दिएका छौँ भने यति बेला फेरि पनि तपाईँको माझमा एउटा मिठो भाका राख्ने बेला भएको छ, स्वीकार्नुहोस् है त।
सपनीमा आउनौ सानो किन आज भोलि एकै वचन सुन्न मन छ तिम्रो रुन्चे बोली। बिरस्यौ र ए मलाई बिरस्यौ र बाडुल्की लाउँदैन खबर आउँदैन, बाडुल्की लाउँदैन खबर आउँदैन।
मुटुभित्र राख्छु भन्थ्यौ
बोल्ने बाक्य छैन कि त मनमा बस्ने मान्छे पाउने भाग्य छैन। बिर्स्यौ र ए मलाई बिर्स्यौ र बाडुल्की लाउँदैन खबर आउँदैन। बाडुल्की लाउँदैन खबर आउँदैन।
फुलले घोचे जस्तै लाग्छ, जुनले बोले जस्तै झल्को आउँछ सानो भन्दै तिमीले बोले जस्तै बिर्स्यौ र ए मलाई बिर्स्यौ र बाडुल्की लाउँदैन खबर आउँदैन। बाडुल्की लाउँदैन खबर आउँदैन।
छटपटीले छाती पोल्छ अत्यासले मन, हजारौँको भिडमा पनि लाग्छ एक्लोपना। बिर्स्यौ र ए मलाई बिर्स्यौ र बाडुल्की लाउँदैन खबर आउँदैन। बाडुल्की लाउँदैन खबर आउँदैन।
रातैभरि निद लाग्दैन उल्टी फेरिरहन्छु, बोल्दैन त तिम्रो तस्बिर।
मिठो भाका तपाईँको माझमा राखेका थियौँ। हामी कार्यक्रमको मध्यभागमा आइपुगेका छौँ। तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ भन्ने आशा र विश्वास लिएका छौँ। रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन रेडियो प्रकृति.com, त्यसै गरी हाम्रो पात्रो मार्फत पनि तपाईँले सुनिरहनु भएको छ। हामी लाइभ जोडिएका छौँ रेडियो प्रकृति एफएमको फेसबुक पेजबाट। तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ, कमेन्ट मार्फत जोडिन सक्नुहुनेछ, त्यसै गरी टेलिफोन मार्फत पनि तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। यति बेला केही कमेन्टहरू प्राप्त भएका छन् हामीलाई, म कमेन्टतर्फ आवाज दिन चाहन्छु। यति बेला हामीलाई सम्झिनु भएको छ धनेश्वर डाँगी हुनुहुन्छ। धनेश्वरजीले हामीलाई नियमित कमेन्ट गर्नुहुन्छ र आज पनि हामीलाई सम्झिनु भएको छ धनेश्वरजीले। नमस्कार है हजुर, म पनि सुन्दैछु, दाङ बङ्गलाचुलीको मान्छे, अहिले घोराइ छु, सबैमा मिठो सम्झना सँगै सम्झेको छु ल पनि भन्नुभएको छ। धनेश्वर डाँगीजीलाई धेरै धन्यवाद दिन चाहन्छु र घोराइसम्म आइपुग्नु भएको रहेछ, तुलसीपुरसम्म आइपुग्नु भयो भने हामीलाई सम्झिनु होला धनेश्वरजी। कमेन्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यति बेला हामीलाई सम्झिनु भएको छ गुरुङ कान्छाले हामीलाई सम्झिनु भएको छ। धेरै अगाडि उहाँले कमेन्ट गर्नुहुन्थ्यो र आज पनि हामीसँग जोडिनु भयो, बिचमा कता हराउनु भएको थियो। नियमित कमेन्ट गरिदिनु होला भन्न चाहन्छौँ। हेलो दादा दर्शन नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ उहाँले लेख्नु भएको छ। म नि सुन्दैछु है, दाङ राजपुर गाउँपालिका घर भई हाल चाहिँ उहाँले हामीलाई इन्डियादेखि चाहिँ सम्झिरहनु भएको छ। मिस you friend भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ गुरुङ कान्छाजीलाई यो कमेन्टको लागि। र आगामी वर्षमा पनि तपाईँ कमेन्ट हामी पढ्न पाउनेछौँ भन्ने आशा लिएका छौँ है। यसरी बिचैमा नहराइदिनु होला भन्न चाहन्छु गुरुङ कान्छाजीलाई।
त्यसै गरी यति बेला अर्को कमेन्ट हामीलाई प्राप्त भएको छ, मात्र तिम्री कान्छु आइडीबाट सम्झिनु भएको छ। सम्भवतः उहाँ पनि हाम्रो नियमित साथी हुनुहुन्छ कमेन्ट गर्ने साथीहरूमा। नमस्ते दादा, म पनि सुन्दैछु है इन्डियादेखि सुनिता मगर भनेर लेख्नुहुन्छ। अब बज्ने गीत सम्झनु पर्दा सर्वप्रथम हजुरहरू अनि बङ्गलाचुली गाउँपालिका 8 रानीबासमा रहनुहुने मेरो बुबा मम्मी अनि मेरो प्यारो भाइलाई अनि प्यारो छोरो सचिन बुढा मगरलाई पनि धेरै माया मिठो सम्झनामा लेख्नु भएको छ। धेरै धन्यवाद दिन चाहन्छौ मात्र तिम्री कान्छु आइडीबाट सुनिता मगरजीलाई। यति बेला कोही साथीले हामीलाई सम्झिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। हेलो,
हजुर नमस्कार।
नमस्ते हजुर, को बोल्नुभयो?
बङ्गलाचुली गाउँपालिका 8 रानीबासको मान्छे, अहिले इन्डियादेखि सुनिता मगर।
सुनिता मगर, भर्खरै तपाईँको कमेन्ट मैले वाचन गरेको थिएँ है।
हजुर।
इन्डियादेखि सम्झिनु भएको छ हामीलाई।
हजुर।
पहिले इन्डियादेखि सम्झिनुहुन्थ्यो अनि नेपाल आउनुभयो, यहाँदेखि सम्झिनुभयो, फेरि तपाईँ इन्डिया गइसक्नु भएछ है।
हजुर, हिजो मात्रै पुगेको।
आउने जाने क्रम जारी छ सुनिताजी,
हजुर।
खुसी लाग्छ। हामी नेपाल आउँदा पनि सम्झिनुहुन्छ, नेपालभन्दा बाहिर हुँदा पनि सम्झिनुहुन्छ सुनिताजी।
हजुर, एकदमै रेडियो प्रेमी भएर होला, जता हुँदा पनि एकदम सुन्न मन लाग्ने यो कार्यक्रम चाहिँ यति बेला आउँछ है भनेर एकदम म चाहिँ सम्झेर बसिरहेको हुन्छु कि आज चाहिँ शुक्रबार हो है भनेर।
ठिकै छ, यति धेरै मायाको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु सुनिताजी है।
हजुर।
हामीसँग जोडिनु भएको छ, तपाईँको लोक भाका सुनौ।
हजुर हुन्छ। बोल्न सकिने पठाइदेऊ चित्र के गुनासो रहन्न मनभित्र, किन यस्तो हुन्छ, तिम्रो फोटो बोल्दैन नबोलाउँदा सुन्छ, जति धेरै सम्झियो उति यो मन रुन्छ, बोल्न सकिने पठाइदेऊ चित्र के गुनासो रहन्न मनभित्र, किन यस्तो हुन्छ, तिम्रो फोटो बोल्दैन नबोलाउँदा सुन्छ, जति धेरै सम्झियो उति यो मन रुन्छ, तिम्रो फोटो बोल्दैन नबोलाउँदा सुन्छ, जति धेरै सम्झियो उति यो मन रुन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो भाकाको लागि सुनिताजीलाई। आगामी वर्षमा पनि हामीलाई सम्झिनु होला है।
हजुर,
अहिले हामी छुट्टिन्छौँ, कसलाई सम्झिन चाहनुहुन्छ?
सर्वप्रथम हजुरलाई, टेक्निसियन मित्रलाई अनि यति बेला कार्यक्रम लोकमाला सुनेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई अनि बङ्गलाचुली गाउँपालिका 8 रानीबासमा रहनुहुने मेरो बुवा मम्मी, मेरो प्यारो भाइ बाबु सचिन मगरलाई पनि धेरै माया मिठो सम्झना भन्न चाहन्छु। मेरो मम्मीले पनि हजुरको कार्यक्रम सुनिराख्नुहुन्छ, सायद आज पनि सुन्दै हुनुहुन्छ होला। धेरै सम्झेको छु मम्मी, म राम्रोसँग आइपुगेँ भन्न चाहन्छु। र मेरो साथीहरूमा सम्झना दागी, जीवन छेत्री, सन्तोष ओली अनि राजपुन मगरलाई पनि धेरै माया मिठो सम्झना छ भन्दै बिदा हुन्छु है त।
सुनिता मगर हुनुहुन्थ्यो, बङ्गलाचुलीको साथी। हाल चाहिँ हामीलाई इन्डियादेखि सम्झिनु भएको थियो। मिठो लोक भाका सुनाएर गइसक्नु भएको छ। कार्यक्रममा नियमित सम्झिने साथी कमेन्ट मार्फत पनि सम्झिनुहुन्छ र डाइरेक्ट फोन कल मार्फत पनि उहाँले सम्झिनुहुन्छ। यति धेरै मायाको लागि धेरै धन्यवाद दिन चाहन्छु हामी सुनिता मगरजीलाई। यति बेला हामी तपाईँको माझमा एउटा मिठो लोक भाका राख्छौँ अनि फेरि पनि हामी तपाईँसँग जोडिनेछौँ है त।
आफू हिँड्ने मूल बाटोमा मायालुको घर छ, आफू हिँड्ने मूल बाटोमा मायालुको घर छ, भोटो कुकुर पालेकी छन् टोक्ला भन्ने डर छ। अँध्यारो औँसीको घामले हजुर न त देख्छ जुनले, न त देख्छ घामले हजुर न त देख्छ जुनले, अरू कोहीले नदेखोस् देखे पुग्छ उनले। अँध्यारो औँसीको रात कोही भन्यो मायाले झ्यालबाट, ए अँध्यारो औँसीको रात कोही भन्यो मायाले झ्यालबाट, ए कोही भन्यो मायाले झ्यालबाट।
दिनमा हिँड्ने लाखर लाखर भेट्ने कुरै छैन, दिनमा हिँड्ने लाखर लाखर भेट्ने कुरै छैन, माया भएको देखाउँदैन नभएको नि होइन। अँध्यारो औँसीको रात है भने मायालाई झ्यालबाट, ए अँध्यारो औँसीको रात है भने मायालाई झ्यालबाट, ए है भने मायालाई झ्यालबाट।
मिठो भाका तपाईँको माझमा राख्दै थियो। यति बेला हामीसँग कोही साथी 9761852564 नम्बरमा जोडिसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हेलो,
हजुर नमस्कार,
नमस्कार हजुर, को बोल्नुभयो?
म निरुता घरती मगर हो।
निरुता घरती मगर है।
हजुर।
कहाँदेखि सम्झिनुभयो निरुताजी?
घर चाहिँ रुल्पा, अहिले चाहिँ ठ्याक्कै बिजुरीबाट है।
बिजोरदेखि सम्झिनु भयो है।
हजुर।
धेरै समय अगाडि हामीसँग कमेन्ट मार्फत जोडिनुहुन्थ्यो होइन?
हजुर।
दुई तिन पटक हामीलाई फोन सम्पर्क पनि गर्नुभयो
हजुर।
अनि बिचमा हराउनु भयो। कतातिर जानुभएको थियो, के काममा व्यस्त हुनुहुन्थ्यो निरुताजी?
आजभोलि अलिक बिजी भएर पनि हो, अनि त्यही भएर सम्झिन पनि पाएको थिएन। आज चाहिँ ठ्याक्कै सुनिरहेको थिएँ कि त्यही भएर कल गरेको, ठ्याक्कै लाग्यो।
ए, व्यस्त हुनुहुन्छ आजभोलि है।
अलिकति बिजी नै छु भनौँ न।
खुसी लाग्यो धेरै समयपछि अनि यति धेरै व्यस्त भएर पनि हामीलाई सम्झिनु भएकोमा निरुताजी है।
हजुर।
आगामी बसाइमा पक्कै पनि हामीलाई नियमित सम्झिनुहुनेछ, आशा र विश्वास लिएका छौँ हामीले है।
टाइम भएसम्म त सुन्छु नै, अनि अलिक बिजी भयो भने सुन्नु पाउँदैन, त्यही भएर हो।
ठिकै छ, हजुरको लोक भाका सुन्छौँ हामी आज।
त्यति गाउन पाउँदैन, ट्राई गरौँ है त।
हजुर,
अमृत जस्तो त्यो गाउँको पानी दिन रात सम्झना आइरहने नाम तरलको सारा हावा चल्यो नाखुरीको बोट। यति नै त।
मिठो भाकाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी बसाइमा पनि सम्झिनु होला हामीलाई है।
हजुर, अनि के भन्छ, तयारी पनि थिएन, त्यतिकै हालेको लागिहाल्यो कि, त्यही भएर अलि रिजाल पनि सताइरहेको, त्यही भएर त्यति खुलेर गाउन चाहिँ सकेन।
ठिकै छ, मिठो भाका सुनाउनु भएको छ हामीलाई। हामी छुट्टिन्छौँ, कसलाई सम्झिन चाहनुहुन्छ यति बेला?
सर्वप्रथम त हजुरलाई टेन्सन नखुवाउनुहुन्छ उहाँलाई, जसले यति बेला रेडियो सुनेर बस्नु भएको छ सम्पूर्णलाई, र मेरो साथी सपना मगर, चन्द्रा मगर लगायत सबैलाई सम्झिँदै छुट्टिन्छु। नमस्ते।
निरुता मगर हाल चाहिँ हामीलाई बिजुरबार सम्झिनु भएको थियो। धेरै समय अगाडि हामीसँग जोडिनुहुन्थ्यो, लोकभाका सुनाउनुहुन्थ्यो। केही समय हामीसँग बिचमा उहाँ हराउनु भएको थियो र फेरि पनि आज जोडिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु निरुतालाई फोनको लागि। र यति बेला फेरि पनि हामीलाई कोही साथी जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ हामी। हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, को बोल्नुभयो?
हजुर, म दाङको तुलसीपुरबाट हो, यामकुमारी खड्का है।
याम कुमारी खड्का है।
हजुर।
याम कुमारीजी के गर्नुहुन्छ? याम कुमारीजी, तपाईँको टेलिफोनमा थोरै खराबी आएको छ है, हामीलाई सुन्दै हुनुहुन्छ हामीलाई?
हजुर, म सुन्दैछु है।
ठिक छ, तपाईँको आवाज कता कता अलि हराए हराए जस्तो भइरहेको छ। के गर्नुहुन्छ, रुचि चाहनाहरू के छ तपाईँको, सुनाउनुहोस् त हामीलाई।
हजुर,
के गर्नुहुन्छ आजभोलि?
आज यतिकै हो, बसा बस है।
ठिक छ, कार्यक्रम लोकमालामा जोडिनु भएको छ। सम्भवतः तपाईँसँग हामी पहिलोपटक कुराकानी गर्दैछौँ है।
पहिलेभन्दा पहिले भएको थियो, अहिले दोस्रो पटक है।
भनेपछि कार्यक्रममा के गर्नुपर्छ हजुरलाई थाहा छ।
हजुर।
ठिक छ, तपाईँको लोक भाका सुनौँ हामी।
ए हस्, म सुरु गर्छु, धेरै त आउँदैन, रुगाखोकी लागेको छ है।
हजुर हजुर,
बग्यो खोली सागर भेट्नलाई, तिमीले मलाई छोडेछौ थाहा भयो काजा अब अर्को भेट्नलाई, तिमीले मलाई छोडेछौ थाहा भयो काजा अब अर्को भेट्नलाई। हजुर, यति नै है कार्यक्रम।
धेरै धेरै धन्यवाद दिन चाहन्छु एम कुमारीजी। तपाईँको बिछोड भयो, बिछोडपछि मिलन होस् फेरि पनि है। खुसी लाग्यो कार्यक्रममा जोडिनु भएको छ। हामी छुट्टिन्छौँ, कसलाई सम्झिन चाहनुहुन्छ?
सर्वप्रथम हजुरलाई अनि टेक्निसियनमा बस्नुभएको मित्रलाई, त्यसपछि मेरो जोल्पामा बस्नुहुने बुवा मम्मी सम्पूर्णलाई, त्यसपछि मेरो छोरी, मेरो घर परिवारलाई सम्झिँदै बिदा हुन्छु है। हस्।
एम कुमारी खड्का हामीलाई तुलसीपुरदेखि सम्झिनु भएको थियो, मिठो भाका सुनाएर गइसक्नु भएको छ। अब भने तपाईँको टेलिफोनलाई हामीले लिने छैनौँ, समय त्यति अभाव छ हामीसँग। धेरै कमेन्टहरू पढ्न बाँकी नै छ, म कमेन्ट एकैछिनपछि उठाउनेछु किनकि दुईवटा टेलिफोन लिइसकेका छौँ। तपाईँको माझ एउटा मिठो भाका, त्यसपछि हामी आउँछौँ है त।
छोड दिन जानु जाला, अरूमा ध्यान जाला, नसोच मायाले। हो छोड दिन जानु जाला, अरूमा ध्यान जाला, नसोच मायाले। लौ नलाउनु पिरतीलाई का, मलाई त हजुरै चाहियो का। नलाउनु पिरतीलाई का, हो हो हो, मलाई त हजुरै चाहियो का, मलाई त हजुरै चाहियो का, मलाई त हजुरै चाहियो का।
पहिलो माया छुटेपछि मेरो दिल टुटेपछि तिमी पो भेटियौ। हो पहिलो माया छुटेपछि मेरो दिल टुटेपछि तिमी पो भेटियौ। नलाउनु पिरतीलाई मलाई त हजुरै चाहियो। नलाउनु पिरतीलाई हो मलाई त हजुरै चाहियो। मलाई त हजुरै चाहियो। मलाई त हजुरै चाहियो।
बसाउने फुल फुलाइदिम्ला, दिलको ढोका खुलाइदिम्ला, सजिलै पसौली। हो बसाउने फुल फुलाइदिम्ला, दिलको ढोका खुलाइदिम्ला, सजिलै पसौली। नलाउनु पिरतीलाई का, मलाई त हजुरै चाहियो का। नलाउनु पिरतीलाई का, हो हजुरै चाहियो का।
मेरो भागमा पर्ने माया, बाउआमाले गर्ने माया, मेटाइदेऊ मायाले। हो मेरो भागमा पर्ने माया, बाउआमाले गर्ने माया, मेटाइदेऊ मायाले। लौ नलाउनु पिरतीलाई योगा, मलाई त हजुरै चाहियो का। नलाउनु पिरतीलाई योगा, हो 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 हो, मलाई त हजुरै चाहियो का, मलाई त हजुरै चाहियो का।
मलाई त हजुरै चाहिएका मिठो भाका तपाईँको माझमा राखेका थियौ, मागेर नपाइदो रहेछ, भाग्यमा पनि हुनुपर्छ भनेर भन्छन्। मिठो भाका तपाईँको माझ राखेका थियौँ। अन्त्यमा पनि अझै एउटा गीत राख्ने हामी प्रयासमा छौँ। धेरै साथीले कमेन्ट गर्नुभएको छ, अब कमेन्ट नगरिदिनु होला भन्न चाहन्छौँ र टेलिफोन पनि नगरिदिनु होला। कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। धेरै कमेन्टहरू छन्, म सम्भव भएसम्म सम्पूर्ण कमेन्टमा आवाज दिने प्रयास गरिरहेको छु। यति सकेन भने पनि नाम मात्रै भयो भने तपाईँको वाचन गर्नेछु। यति बेला वीरेन्द्र बहादुरले हामीलाई सम्झिनु भएको छ। नमस्ते सर, साउदीबाट सुन्दैछु, घर दाङ देउखुरी कटनिया गाउँ हो। सर आज मलाई लोकभाका गीत ओइ भन्यो भन्ने गीत बजाइदिनु होला भनेर भन्नुभएको छ। र यसै गीत मार्फत दाङ देउखुरी कटनियामा बस्ने प्यारी बुद्धि छोरी विमला, छोरा विशाल, विपना, वर्षा, भारत जयपुरमा बस्ने उर्मिला बाठा र दाङ बनकटामा बस्ने मेरा मामा माइजूलाई पनि सम्झिन चाहन्छु। यति भन्दै छुट्टिन्छु, फेरि अर्को हप्ता भेटौँला। धन्यवाद, नमस्कार, बाबाई भनेर लेख्नुभएको छ। पक्कै पनि हामी अर्को हप्ता भेट्नु हुने नै छौँ। त्यसै गरी सुरेश थापाले हामीलाई सम्झिनु भएको छ। मिस्यो मोटु बान्त वा सोफिया राईलाई सम्झिनु भएको छ भन्छु। र म खोटाङ घर भई हाल काठमाडौँबाट सुरेश थापा है हजुर भनेर लेख्नु भएको छ। सुरेश दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नन्द निर्मल थापाजीले सर मेरो गीत पनि बजाइदिनु पर्यो भनेर लेख्नु भएको छ। त्यहाँ चाहिँ के लिङ्कहरू पठाउनु पर्ने हुन्छ। तपाईँलाई के अनुरोध गर्छु, गीत छ कुनै साथीको भने तपाईँले सिधा सम्पर्क 082 581 847 सिधा सम्पर्क गरेर हाम्रो प्राविधिक साथीसँग तपाईँ जोडिनु होला। यति भन्यो तपाईँको लागि यति बेला है। तपाईँले फोन गर्न चाहिँ अप्ठ्यारो नमान्नु होला। प्राविधिक साथी हुनुहुन्छ, उहाँसँग तपाईँले केही सल्लाह सुझावहरू केही कुराहरू राखेर चाहिँ आफ्नो गीतलाई तपाईँले पठाउनु होला उहाँहरूलाई है। गीत निकाल्नु भएको रहेछ, त्यसको लागि सफलताको धेरै धेरै शुभकामना नन्द निर्मल थापाजीलाई। त्यसरी वामदेव सुवेजीले मुक्तक पठाउनु भएको छ। म अलि हतारमा पर्छु यो मुक्तक पनि। सहकारी डुबाउन लागेकाको पोल खोलौँ, सहकारी डुबाउन भागेकाको पोल खोलौँ, केही गर्न नसकिने ठड्याएर चोर आउँला, सहकारी डुबाउन जागेकाको पोल खोलौँ, म पनि सुन्दैछु आज तुलसीपुरबाट भनेर लेख्नु भएको छ। वामदेवजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हतार हतारमा तपाईँको मुक्तक परेको छु, त्यति आवाज मिलाउन सकेन होला है, त्यसलाई क्षमा चाहन्छु र आगामी वर्षमा तपाईँसँग पक्कै पनि हाम्रो भेट हुनेछ। त्यसै गरी हामीलाई सम्झिनुभएको छ मिडिया प्रेमी निर्मला बनेमले धेरै लामो लेख्नु भएको छ कमेन्ट, म यति धेरै त पढ्न सक्दैन होला निर्मलाजी है। हाई गुड आफ्टरनुन, नमस्कार, it's me media प्रेमी निर्मला बनेम ताप्लेजुङबाट भनेर लेख्नु भएको छ। र अबद्ने गीत फ्रेन्ड डिआर इन्द्रिया लगायत धेरै धेरै साथीलाई सम्झिन चाहनुभएको छ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कमेन्टको लागि। काली कमला बनेम, जीवन सुब्बा लगायत धेरैलाई सम्झिन चाहनुभएको छ। निर्मलाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई वीरेन्द्र बहादुरजीले सम्झिनु भएको छ। नमस्ते सर, कार्यक्रम लोकमालाको लागि छुट्याएको समय थोरै भएकोले हामी लोकपारखीको एउटा कमेन्ट लेख्दा लेख्दै समयले नेटो काटेको पत्तै पाइँदैन, त्यसैले सर मिल्छ भने अरू आधी घन्टा समय बढाइदिनु होला भनेर उहाँले धेरै समयबाट पनि यो सुझाव दिइरहनु भएको छ। हामीले धेरै मनन गरेका छौँ, त्यसलाई धन्यवाद दिन चाहन्छौँ। रोशन छेत्रीको कमेन्ट यति बेला, हेलो दर्शन नमस्कार सर, हजुर म मुसिकोट 4 रुकुम वेस्टबाट हाल दाङ तुलसीबाट रोशन बोहरा भनेर लेख्नुहुन्छ र म पनि सुन्दैछु हेर्दैछु भनेर लेख्नु भएको छ। र प्रोग्राम सुन्ने गर्छु सर, लास्टमा चाहिँ उहाँले जाँदै गर्दा मेरो घरमा हुने मम्मी बाबा र दिदीहरू, भान्जा भान्जी र रेडियो प्रकृतिको अल फ्यामिली र हजुरलाई पनि लेख्नुभएको छ। त्यसै गरी छुटाउनै नहुने मान्छे मनु डिसी दिलाई पनि र रोशन छेत्री भनेर चिन्ने नचिन्ने सबैलाई सम्झना छ है, ओके बाबाई भनेर लेख्नुभएको छ। रोशनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति व्यस्त समय बावजुद पनि हामीलाई कमेन्ट गरिदिनु भएको छ। उहाँले पनि एउटा गीत पठाउनु भएको छ कि जस्तो लागेको छ। मैले भनेको छु गीत पठाउने साथीहरूलाई सिधा सम्पर्क 082511847मा प्राविधिक साथीसँग तपाईँहरू सम्पर्कमा जोडिनु होला भन्न चाहन्छु। त्यसै गरी वामदेव सुवेदीजीको यति बेला फेरि पनि मुक्तक छ। कति पोलिरहेको होला आत्मा भत भत त्यहाँ, कति पोलिरहेको होला आत्मा भत भत त्यहाँ, देशमै नभएपछि तमाम युवाको खपत त्यहाँ, सेतै फुलेका बाआमा दिनरात आँसु बगाउँछन्, छोराछोरीहरू खाटीमा बगाउँछन् रगत त्यहाँ, कति पोलिरहेको होला आत्मा भत भत त्यहाँ, देशमै नभएपछि तमाम युवाको खपत त्यहाँ, म पनि आज पनि आए ल मिस you all भनेर लेख्नु भएको छ। म दुईवटा मुक्तक पढिसकेको छु तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी नन्दजीले फेरि पनि गीत पठाउनु भएको छ, त्यसलाई धन्यवाद दिन चाहन्छु। वीरेन्द्र बहादुरले सम्झिनु भएको छ, नमस्ते सर, कार्यक्रम लोकमालालाई सेयर गरेर कार्यक्रममा गीत रोजाइमा पर्नेलाई पहिलो स्थान दिनुहोला, हस् सर नमस्ते भनेर लेख्नु भएको छ। हामी त्यो पनि प्रयास गरिरहेका छौँ, सल्लाह सुझावको लागि धन्यवाद। त्यसै गरी सन्तोष ओली हुन्छ, हेलो नमस्ते नमस्कार, म सुन्दैछु है कार्यक्रम लोकमाला, बेलजुन्डीको मान्छे अहिले केटिएमबाट हो, अब बज्ने भाका मार्फत मेरा साथीहरू बादल सुनिता लगायत मेरा परिवारमा धेरै धेरै सम्झना भनेर लेख्नु भएको छ, त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हुनुहुन्छ सौरभ केसी, हेलो दादा गुड आफ्टरनुन, म बागचौर नगरपालिका 8 को मान्छे, हाल भारतको गुजरातदेखि भनेर लेख्नु भएको छ। हजुरको प्रोग्राम सुन्दै र मेरो घरमा हुने बुढी छोरालाई सम्झन चाहन्छु भनेर लेख्नु भएको छ। सौरभ केसीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आफ्नो रोजाइको गीत बजाइदिएकोमा वीरेन्द्रजीले चाहिँ धन्यवाद दिनुभएको छ, यसको लागि पनि हजुरलाई फेरि पनि धन्यवाद। विश्वास केसी, म चाहिँ सात समुद्रदेखि सुन्दैछु भनेर लेख्नु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु विश्वासजीलाई, आगामी वर्षमा सम्झिनु होला। कमल श्रेष्ठको यति बेला कमेन्ट, हेलो हजुर नमस्कार, म तिनजना मिडिया ग्रुपको सदस्य, 13 थुमको फेदामबाट हामीलाई चाहिँ सम्झिनु भएको रहेछ, धेरै सहायता सम्झिन चाहनुभएको छ, कमेन्ट गरिदिनु भएको धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई सम्झिनु भएको छ मित्र आलेले सम्झिनुहुन्छ, हेलो हाई नमस्ते दर्शन झोरले दाई भनेर लेख्नु भएको छ, नमस्ते हाम्रो तर्फबाट पनि सुन्दैछु मलेसियादेखि, मिस you all भनेर लेख्नु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि। त्यसै गरी ललिता जेओसी अधिकारी आकृतिले हामीलाई सम्झिनु भएको छ, हेलो हजुर नमस्कार लेख्नु भएको छ, नमस्कार हाम्रो तर्फबाट पनि। त्यसै गरी यति बेला अर्को कमेन्ट रहेको छ उमेश शर्मा, हेलो हजुर नमस्कार, म चाहिँ दाङ तुलसीपुर वडा नम्बर 3 देखि हाल इन्डिया दिल्लीदेखि सुन्दैछु, सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु भनेर लेख्नु भएको छ। हामी एकदम ठिक छौँ उमेश शर्माजी, अर्को कमेन्टमा फेरि पनि हामी भेट्नेछौँ है, यो कमेन्टको लागि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई सम्झिनु भएको छ घायल अभिराम सुनुवारजीले हामीलाई सम्झिनु भएको छ, धेरै लामो कमेन्ट लेख्नु भएको छ। हेलो गुड आफ्टरनुन नामसे होल हजुर आरजे सर के छ हालखबर, आराम हुनुहुन्छ भनेर लेख्नु भएको छ। एकदम ठिक छौँ हामी त, हजुरको के कस्तो छ? म पनि ठिकै छु है। म नेपाल सरकारबाट मान्यता प्राप्त तिनजोरे मिडिया ग्रुप प्रवास नेपालको सदस्यहरू, मिडियालाई अत्यन्तै माया गर्ने मान्छे घायल अबिरमान सुनुवार हो, पाँचथर फिदिम सिलौटी नगरपालिका 3बाट। अब बज्ने गीत मार्फत सम्पूर्ण समर्पण गर्नुपर्दा साथीहरू भनेर धेरै साथीहरूलाई उहाँले सम्झिन चाहनुभएको छ, धेरै साथीहरूको नाम लेख्नु भएको छ। घायल अबिरमान सुनुवारजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कमेन्टको लागि, आगामी वर्षमा पनि हामीलाई सम्झिदिनु होला है त। सम्भवतः अहिलेसम्म प्राप्त भएका कमेन्टहरू मैले वाचन गरिसकेको छु तपाईँको माझमा, धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेडियो प्रकृतिको फेसबुक पेजमा आउनुभयो, सुन्नुभयो, कमेन्ट गर्नुभयो, विशेष विशेष धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी हामी तिनजना साथीसँग कुराकानी गरेको सुनिता मगर बङ्गला चुली निरुता घरती बिजुरीबाट, याम कुमारी खड्का तुलसीबाट हामीलाई सम्झिनु भएको थियो। कार्यक्रमको नियमअनुसार हामीले एकजना साथी विजेता साथीलाई स्टुडियोमा बोलाउने र उहाँको गीतहरू हामीले कार्यक्रम प्रस्तुत गर्ने दिने पनि हो। आज हामीसँग तिनजना साथीहरू जोडिनु भयो, कहिले चाहिँ टेलिफोनको कारणले कति पनि साथी जोडिनुहुन्न। म तिनजना साथीले के भन्छु भन्दा सुनिता मगर त हाम्रो विजेता भइसक्नु भएको साथी पनि हो, निरुता घरती मगर र याम कुमारी खड्काजीलाई चाहिँ निरन्तर हामीसँग जोडिनु होला। तपाईँलाई रेडियोमा आएर गीत गाउने चाहना छ, त्यो किसिमको तपाईँले आशा गर्नुहुन्छ भने तपाईँलाई अवसर पनि दिन सक्छौँ हामी। त्यसको लागि तपाईँले हामीलाई रेडियो प्रकृति एफएममा कार्यक्रम लोकमालामा सम्झिनु होला र 082511847मा तपाईँ हामीसँग जोडिनु होला भन्न चाहन्छु। फोन गर्नुभयो, गीत सुनाउनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई पनि है त। त्यसै गरी हामीलाई 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन, त्यसै गरी हाम्रो पात्रो धेरै धेरै माध्यमबाट धेरै साथीहरू हामीसँग जोडिनु भएको छ। यो तपाईँहरूको मायालाई धेरै धेरै सम्मान गर्न चाहन्छौँ र यो माया अझै पनि रहिरहोस् भन्न पनि चाहन्छौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ, जानुपर्ने बेला भइसकेको छ। प्रविधिमा रहेर साथ दिने मनु डिसीलाई विशेष विशेष धन्यवाद दिँदै अर्को हप्ता फेरि पनि तपाईँको माझमा कार्यक्रम लोकमाला सँगसँगै भेट्न आउने बाचा गर्दै आजको कार्यक्रमबाट छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्ते।
के तपाईँ विज्ञापनमा लगानी गरी आफ्नो व्यापार व्यवसायको प्रवर्धन गर्न चाहनुहुन्छ? यदि त्यसो हो भने हामी तपाईँको माध्यम बनेर आएका छौँ। विज्ञापन शाखा, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज, सल्यान रोड, तुलसीपुर, दाङ। सम्पर्क फोन नम्बर 082 521 847।
र 082 521 880।
राता मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।
बेलुका 5 बजेको प्रकृति समय सन्देश। वन जंगलमा जडीबुटी खेती गरौं।
बुढा हेर्नुस् त, यो गहना लाएर म कस्ती देखेकी छु।
आहा, मेरो बुढी त स्वर्गकी अप्सरा भन्दा।